दर्शकबृन्द, काठमाण्डौ महानगरपालिकाका मेयर बालेन शाहले खेल क्षेत्रलाई अगाडि बढाउनको लागि नयाँ कदम चालेका छन्। नेपाल स्नोकर्स एसोसिएसनको आयोजनामा हुन लागेको काठमाण्डौ स्नोकर्स च्याम्पियनसिप २०२४ आयोजना गर्नको लागि बालेन शाहले २५ लाख रुपैयाँ छुट्याएका छन् भने अब आउँदा दिनहरूमा खेल क्षेत्रलाई विशेष रूपमा अगाडि बढाउने भएका छन्। लग्जरी गेम मध्ये ५औ नम्बरमा पर्ने स्नोकरको सो काठमाण्डौ स्नोकर्स च्याम्पियनसिप २०२४ काठमाण्डौको ५ तारे एभरेष्ट होटलमा जुन १ देखि ११ सम्म हुँदैछ। आजको हाम्रो यो भिडियो यसै विषयसँग सम्बन्धित रहेको छ। कृपया यो भिडियो हेरिसकेपछि मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको कामहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला।
मुख्यतः महानगरपालिकाले यो स्नुकरलाई नै किन चाहिँ रोज्यो त हैन, उसले चारवटा गेम मध्ये एउटा स्नुकरलाई किन रोज्यो भने युथहरूले जो रुचाएको गेम, चाहे युथ भन्नुहोस्, चाहे तलको बच्चा भन्नुहोस्, चाहे वृद्ध भनौँ, असाध्यै सोभिनर गेम यो, असाध्यै राम्रो गेम। यसले चाहिँ तपाईँको टेन्सन मुक्त गराउने गेम, एउटा रिलिफ गराउने गेम भएको र 5 स्टारमा एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ त्यो गर्नको लागि उहाँले सहयोग गर्नुभएको हुनाले यो चाहिँ हामीले खटाई दुःख जो गरेका छौँ, यो चाहिँ हामीले यसलाई चाहिँ हामीले ठुलो एचिभमेन्ट प्राप्त गरेका छौँ भन्ने लाग्छ।
अहिले अब मेयर साहबको जतात्यतै चर्चा पनि छ, केही समय अगाडि फुटबलमा पनि होइन अघि जित हासिल गर्यो भनेर भनिराख्नु भएको छ। मेयर साहबको त होइन अब कतिको साथ सहयोग छ, के भनिराख्नु भएको छ, कतिको चासो लिइराख्नु भएको छ यो स्नुकर यो कप भइराख्दाखेरि?
अब यो स्नुकरलाई चाहिँ उहाँले पनि, मैले चाहिँ यसो बुझ्दाखेरि उहाँ पनि पहिला स्नुकर यसो खेल्ने, टाइम पास गर्ने फल्ना भएकोले उहाँ चाहिँ कस्तो भने विकास निर्माणमा मात्रै होइन, मैले उहाँलाई चाहिँ यसो बुझ्दाखेरि उहाँ विकास एक त आफ्नो काठमाडौँलाई कसरी बनाऊ भनेर उहाँ त विकास निर्माणदेखि लिएर सांस्कृतिक सहर बनाउनुदेखि लिएर एडभान्स सहर बनाउनुदेखि लिएर लागि पर्नु भएको छ। त्यसमा पनि स्पोर्ट्समा पनि उहाँले चाहिँ धेरै महानगरले स्पोर्ट्सबाट पनि चाहिँ यो महानगरलाई बनाउन सकिन्छ, यसलाई चाहिँ एडभान्स बनाउन सकिन्छ भन्ने हेतुले चाहिँ विभिन्न खेलहरूलाई समेटेर उहाँहरूले त्यो बजेट पनि हालिदिनु भएको छ। त्यसमा चाहिँ हामी स्नुकर भाग्यमानी हामी पनि पऱ्यौँ। त्यहाँनिर बारम्बार स्नुकरको विषयमा भन्दाखेरि स्नुकर खेलिसकेपछि उहाँले बुझ्नुभयो यो नेपालमा चाहिँ काठमाडौँमा कतिवटा स्नुकर छ, खेलाडी कतिको रहेछ, उहाँहरूले के पाएन, यो सबै उहाँलाई ब्रिफिङ गरिसकेपछि उहाँले स्नुकर चाहिँ एकदम राम्रो गेम हो, स्नुकरलाई चाहिँ अलिक माथि ल्याउनुपर्छ, यहाँ यसमा चाहिँ धेरै खेलाडी पनि छ भन्ने चाहिँ हेतुले नै उहाँले चाहिँ हामीलाई चाहिँ यो टुर्नामेन्ट गर्नुहोस् भनेर चाहिँ पर्मिसन दिएको थियो र त्यो अनुसार हामी अगाडि पनि बढिरहेको छौँ।
अब यत्तिकै पनि स्नुकर महँगो गेम, त्यही माथि अहिले काठमाण्डौ महानगरपालिकाले 5 स्टार होटेलमै अब स्नुकर खेलाउने भनेर एक खालको चर्चा अहिले सामाजिक सञ्जालमा भइरहेछ नि, कसरी म्यानेज गर्दै हुनुहुन्छ? ठुलो चुनौती होला नि, किनभने अब महानगरले दिएको पैसाले मात्रै नपुग्ला, 5 स्टार होटेल भनेपछि त्यस्तै कस्टली होला।
त्यसमा चाहिँ अब त्यसमै भन्नुपर्दाखेरि महानगरले एउटा क्लज के राखेको छ भन्दाखेरि 30% चाहिँ हामी सङ्घले बेहोर्ने अनि बाँकी चाहिँ 70% चाहिँ महानगरले बेहोर्ने भन्नेमा। अनि हामीले के विचार गऱ्यौँ भन्दाखेरि अब कबड हलमा पहिलादेखि कबड हलमा गरेर आएको, तर हामी बारम्बार चाहिँ इन्टरनेसनल भाग लिन जाँदाखेरि त्यो मैले जहिले पनि देख्दाखेरि चाहिँ इन्टरनेसनल चाहिँ त्यहाँ टुर्नामेन्ट चाहिँ 5 स्टारको हलमै हुने भएकोले यो पनि सङ्घले गरेको टुर्नामेन्ट, त्यसमा पनि चाहिँ हामीलाई चाहिँ महानगरको साथ सहयोग भएकोले किन त यो यत्रो स्ट्यान्डर्ड गेमलाई चाहिँ हामी चाहिँ क्लबतिर किन गराउने, बरु 5 स्टारमै गराउँ, यो एउटा राम्रो म्यासेज पनि जान्छ, यो खेलाडीलाई चाहिँ एउटा चाहिँ इन्करेज गर्ने पनि चिज हो, यो 5 स्टारमा गरियो, 5 स्टारमा खेल्न पाइयो भन्ने हुन्छ। त्यही अनुसारको समग्र हामी चाहिँ केन्द्र सङ्घको साथीभाइहरूसँग बसेर र वरिष्ठ चाहिँ सिनियर दाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तैँले तिमीले एकदम राम्रो गर्यो, 5 स्टारमा दियो भने आगामी दिनहरूमा पनि यो 5 स्टारमै आउला।
के हो त काठमाण्डौ महानगरपालिकाले 5 स्टार होटेलमा नै स्नुकर खेलाउने भनेर एउटा कार्यक्रम थालनी गरेको भन्ने सुन्यो हामीले, के हो ठ्याक्कै भन्नुहोस् त?
स्नुकर भन्ने चाहिँ नि यो बाहिर पनि यो 5 स्टार होटलहरूमा खेल्ने हामीलाई हरेक कुराले साथमा सहयोग गरेको छ क्या। जस्तै अब स्नुकरमा हाम्रो 11 नम्बरका हाम्रो वडा सदस्य नै स्नुकर चाहिँ नि अध्यक्ष हुनुभएको छ। अब खेलकुदलाई प्रेमी हाम्रो मेयरै छन्, म पनि खेलकुदप्रति एकदम लगनशील भएको र यसलाई चाहिँ विशेष गरेर चाहिँ एभरेस्टमा गराउनलाई चाहिँ हाम्रो मिखाइल लारीहरू उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्यौँ, उहाँले नि सहयोग गर्नुभएको कारणले चाहिँ नि हामी चाहिँ नि 90 दिनको 7 लाख 8 लाख तिर्न पर्ने स्थितिमा उहाँहरूले बत्ती र एसीमा लाग्ने ब्याग अरू खर्च चाहिँ नि हामीले पनि यो 10 नम्बरमा बसेको केही गर्नुपर्छ भने उहाँले पनि गर्नुभएको कारणले हामी चाहिँ नि 5 स्टारमा गर्नु लागत त हाम्रो त्यहाँ पनि लाग्छ, तर जुन सहुलियत मिल्ने पनि भयो।
केही न केही सहुलियत मिल्ने भयो।
हाम्रो सबै हाम्रो सतीश तण्डुकार सरोज यो हाम्रो दुईजनाले चाहिँ नि यो पहलमा उहाँहरू दुई तिनचोटि गएर यो स्नुकरमा चाहिँ विशेष गरेर।
चाहिँ नि हाम्रो महानगरपालिकाले भन्दा पनि यो सरोज मुल्मीको कारणले चाहिँ नि यो अहिले टुर्नामेन्ट भइरहेछ। यो सक्सेस गर्नलाई पनि उहाँले लागि पर्नु भएको छ। यो मेरो विचारमा निरन्तरता जान्छ र यसको पूर्ण रूपमा सफलता हुन्छ नि मलाई विश्वास छ।
वास्तवमा स्नुकर गेम चाहिँ एकदम जेन्टलम्यानले खेल्ने गेम भन्छ। यो पहिलादेखि नै धनी धनाढ्य एकदम राजा महाराजाहरूले खेल्ने गेम भएकोले यो गेमलाई चाहिँ हामीले म आफै पनि पहिला स्नुकर प्लेयर, म 4 चोटि गोल्ड मेडलिस्ट पनि हुँ र त्यसलाई चाहिँ गर्दै कोचिङहरू गर्दै अहिले आएर चाहिँ राष्ट्रिय अध्यक्ष भएको छु। हामीले विभिन्न तरिकाबाट सहयोग मागेर, पहिला पनि पर्सनल सहयोग मागेर भए पनि हामीले चाहिँ बारम्बार टुर्नामेन्टहरू गराइरहेको र बारम्बार इन्टरनेसनलमा चाहिँ एसियन गेम खेल्न पठाउने, जुनियर 21 अन्डर 21 खेल्न पठाउने, त्यही गरेर हामीले चाहिँ गर्दा गर्दा वर्ल्ड च्याम्पियनसिप पनि हामीले चाहिँ वाइल्ड कार्ड पायौँ। त्यहाँनिर हामीले चाहिँ मेलहरू पठाउँदाखेरि वाइल्ड कार्ड पायौँ। पाउने हिसाबमा चाहिँ हामी लन्डनमा गएका थियौँ। लन्डनमा एक दिनको भिसाको एक दिनको ढिलाइको कारणले गर्दा हाम्रो गेमहरू छुटेर हामी त्यहाँ खेल्न पाएनौँ। र अस्ट्रेलियामा पछि फेरि हामीले चाहिँ त्यहाँ खेल्न नपाएपछि अर्को वर्ष हामीले अस्ट्रेलियामा थियो, अस्ट्रेलियामा ट्राई गऱ्यौँ। त्यहाँनिर हाम्रो 3जना प्लेयर चाहिँ हामीले पठाएको थियौँ। 3जनै प्लेयरले चाहिँ नेपालको नाम राख्न सफल हुनुभयो। वर्ल्ड स्नुकर चाहिँ वर्ल्ड च्याम्पियनसिपमा गएर आज चाहिँ युरोप च्याम्पियनलाई, करेन्ट युरोप च्याम्पियनलाई आज हाम्रो नम्बर 1 पहिला रेगन श्रेष्ठ भाइ हुनुहुन्थ्यो अनि राजन लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ टप 32बाट चाहिँ आउट हुनुभयो। अर्को चाहिँ भाइ अस्ट्रेलिया बस्ने भाइ छ जो चाहिँ अहिले स्नुकरकै टुर्नामेन्टमा भाग लिइरहनुहुन्छ, उहाँ चाहिँ टप 64मा आउट हुनुभयो। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसो वर्ल्ड स्नुकर फेडरेसनको चाहिँ वेब पेजमा गयो भने पनि त्यहाँनिर के लेखाएको छ भने हाम्रो यत्रो च्याम्पियन, करेन्ट च्याम्पियन, युरोपियन च्याम्पियनलाई पनि नेपालले चाहिँ ढालेको, जितेको भन्ने चाहिँ उहाँहरूले समाचार पनि लेख्नु भएको थियो र सबै छक्क पनि पर्नु भएको थियो। देशले स्नुकरमा आएर यत्रो यत्रो च्याम्पियनलाई जित्नु, यत्रो यत्रो देशलाई जित्नु भने उनीहरूले मलाई सोध्नु पनि भएको थियो। सोद्धाखेरि चाहिँ तपाईँहरूको चाहिँ देशमा कतिवटा टेबल छ, खेलाडी कति छ भन्ने कुरा पनि उहाँहरूले विभिन्न कुराले बुझ्नु खोज्नुभयो। म चाहिँ के भने स्नुकरको हिसाब गर्ने हो भने काठमाडौँ मात्रै 450वटा क्लब होला। नेपालमा अहिले सबभन्दा मन पराएको यङ्गरदेखि लिएर बिजनेसम्यानदेखि लिएर यो चाहिँ हाम्रो के अरे कर्पोरेट सेक्टरहरूमा पनि दुनियाँले मन पराउने भएकोले हाम्रो स्नुकर चाहिँ एकदम राम्रो छ। हामी 450 क्लब भन्दाखेरि उनीहरूले 450वटा क्लब छ भन्ने पनि चाहिँ पजल एकदम छक्क मारेर सोध्नुभयो।
हो नै हो यो, किनभने हामीले अहिले जति पनि काठमाडौँ मात्रै रहेको छौँ, हाम्रो 77 जिल्लामा हाम्रो खेलाडीहरू छन्। हेर्नु, 77 जिल्लाको खेलाडीहरूले हामीले आह्वान गरेका छौँ, प्रत्येक जिल्लाबाट एक एकजना भए पनि आइदिनुहोस्, म्याक्सिमम् एउटा जिल्लाबाट 8जनाभन्दा भाग नलिदिनुहोस् होइन। हामीलाई टुर्नामेन्ट म्यानेज गर्न गाह्रो छ, बाहिरबाट आउने साथीहरूलाई बस्नको लागि, खानको लागि, ट्रान्सपोर्टेसनको लागि म्यानेज गरिदिनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ एकजनाभन्दा बढी नआइदिनु भनेका छौँ। र खेलाडीहरू पर्याप्त मात्रामा छन्, अत्याधिक मात्रामा छन्। होलान् कोहीले धेरै जालान्, कोहीले थोरै जालान्। रुचिको रूपमा भन्नुहुन्छ भने फुटबल पछि, क्रिकेट पछि त स्नुकरै आउँछ। यसमा कुनै इन्डोरमा त नम्बर 1 हो, इन्डोरमा त यो स्नुकरभन्दा बढी त कुनै पनि छँदै छैन।
इन्डोरमा त नम्बर 1 हो होइन? राम्रो प्रशिक्षण र होइन राम्रो खालको सरकारी तर्फबाट पनि अलिकता सहयोग मिल्यो। बोर्ड अब तपाईँले अघि भन्नुभएको थियो विभिन्न स्नुकरका बोर्डहरू होइन विभिन्न सामग्रीहरू प्राप्त गरे पनि वर्ल्ड च्याम्पियन पनि बन्न सक्छन् होइन हाम्रा नेपाली दाजुभाइहरू।
यसरी अब जस्तै हामीसँग स्केल नभए होइन, हामीसँग चाहिँ नेपालमा अहिले सेन्चुरी सेन्चुरी ब्रेक हान्ने खेलाडीहरू पनि छन् होइन, धेरै राम्रो धेरै राम्रो स्ट्रोक भएको खेलाडीहरू पनि छन्। यो हामीसँग चाहिँ कोचै भएन। इन्टरनेसनल कोच सबैले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि देशले आफ्नो चाहिँ कोचिङहरू राखेका छन्, बाहिरबाट बोलाएर कोच राखेका हुन्छन्, त्यो कोचबाट चाहिँ उनीहरूले बेसिक सिकाएर चाहिँ राम्रो भइरहेको हुन्छन्। म पनि पहिला चाहिँ साउथ एसियन दुईचोटि खेलिसकेको मान्छे, त्यहाँ जाँदाखेरि मैले देख्दाखेरि सबैको चाहिँ खेलाडीको कोच देखेँ, तर हामी नेपाली चाहिँ के भयो भन्दाखेरि आफै सेल्फ हामीले सिकेकोले त्यो बोर्डमा प्र्याक्टिस गर्दाखेरि हामी सेल्फमै गरेर हुन्छौँ। त्यो चाहिँ अलि अध्यक्ष हुँदाखेरि अलिकति चाहिँ मनमा लागेर मैले पनि बारम्बार कोचिङको चाहिँ कति देशमा कुरा गर्दाखेरि कोचिङको चाहिँ एकदम महँगो पर्न जाने, जस्तै युरोपतिर भन्दाखेरि पनि एकदम महँगो पर्ने। अहिले युरोपसँग कुरा गर्दाखेरि युरोपले चाहिँ के भनिदियो भने तपाईँहरूलाई नेपालबाट यहाँसम्म आउनुलाई चाहिँ धेरै खर्च हुन्छ, त्यही भएर हामीले ब्याङ्ककमा क्यू स्कुल खोलिदिएका छौँ भनेर अहिले वर्ल्ड स्नुकर फेडरेसनले चाहिँ ब्याङ्ककमा एउटा क्यू स्कुल खोलेको छ। त्यहाँ चाहिँ अहिले हाम्रो करेन्ट नम्बर 1 आयुष गौतम र एउटा भाइ अस्ति भर्खर जिल्ला प्रदेश च्याम्पियन हुनुभयो सरोज गौतम भन्ने, दुईजना चाहिँ अहिले त्यो क्यू स्कुलमा जाँदैछ। दुईवटा इभेन्टमा चाहिँ उनीहरूले पार्टिसिपेट गर्छ।
नेपाली खेलाडीहरूले स्नुकर च्याम्पियनसिप पनि जित्न सक्ने रहेछ होइन सर?
हामी यसमा दावाका साथ के भन्नुहुन्छ भने स्नुकरलाई राष्ट्रिय खेलकुद परिषदले एक वर्ष मात्रै हाम्रो सङ्घले भनेअनुसारले हल प्रोभाइड गरेर, टेबल प्रोभाइड र एउटा कोच मात्रै प्रोभाइड गरेर राख्यो भने हामी टप 4सम्म अथवा टप 8सम्म हामी पुग्न सफल हुन्छौँ।
स्ट्यान्डर्ड मेन्टल गेम गर्नलाई हाम्रो साथीहरूले गर्न सक्छन्, तर एउटा आइटीमा एउटा विज्ञानको उसमा चाहिँ थोरै केही कमजोरी भएको मात्रै, नत्र उहाँहरूले खेल्ने स्टाइलदेखि लिएर सबै चिजमा हाम्रो खेलाडीहरू दक्ष छ, हामीलाई थाहा छ। तर इन्टरनेसनल रूपमा चाहिँ जानको लागि चाहिँ हामीसँग कोच दक्ष मात्रै नभएर दिमागको लागि चाहिँ नेपालीहरू, नेपाली खेलाडीहरू सक्षम छ भन्ने लाग्छ मलाई। त्यस कारणले पनि यो चाहिँ हाम्रो अझै माथि जान सक्छ, अझै खेलकुद परिषदले राम्रो गरिदियो भने।